यो हो Canon EOS M50 mirrorless camera. Video तथा फोटोग्राफीमा सुरु गर्दै हुनुहुन्छ भने यो क्यामेरा तपाईको लागि बेस्ट हुन सक्छ। यस क्यामेरामा के के छ त विशेषता, यस भिडियोमा सबै डिटेल्स दिने नै छु। नमस्कार साथीहरू, म विष्णु, तपाईं हेर्दै हुनुहुन्छ केही सिकौँ। यस क्यामेराको बक्स यस प्रकारको रहेको छ। प्लास्टिक र्याप हटाएर यसलाई हामी खोल्नेछौँ। यसको सबैभन्दा माथि देख्न सक्नुहुनेछ युजर मेनु, जसले चाहिँ यस युजर मेनुबाट गाइड लिएर चाहिँ तपाईले क्यामेरा चलाउन सक्नुहुनेछ। त्यस्तै रहेको छ स्ट्र्याप, जसले चाहिँ तपाईको क्यामेरालाई होल्ड गर्न मद्दत गर्दछ। त्यस्तै रहेको छ पावर केबल, जसले चाहिँ तपाईको पावर चाहिँ चार्जरसम्म सप्लाई गर्दछ। त्यस्तै रहेको छ यो चाहिँ चार्जर, जुन चाहिँ हाम्रो ब्याट्री चाहिँ चार्ज गर्नलाई चाहिँ मद्दत गर्दछ। यस्तो प्रकारको रहेको छ, जुन चाहिँ यसमा ट्रे रहेको छ, यसमा ब्याट्री हामीले राख्न सक्छौँ अनि चार्ज गर्न सक्छौँ। अरू त्यस्तै रहेको छ, यो रहेको छ हाम्रो लेन्स, यो पछि हेर्छौँ यसलाई नि। त्यस्तै रहेको छ यो चाहिँ ब्याट्री रहेको छ। यो ब्याट्री चाहिँ त्यति बिना पावर ब्याट्री होइन, तैपनि तपाईँले 235 सर्ट फोटो खिच्न सक्नुहुन्छ। त्यस्तै आधा घन्टा रेकर्डिङ गर्न सक्नुहुनेछ। अर्को ब्याट्री भएमा अझै राम्रो हुनेछ, तपाईँले लङ भिडियो खिच्नुहुन्छ अथवा फोटो लिनुहुन्छ। यो रहेको छ यस क्यामेराको साथमा आउने लेन्स। अरू प्रकारको लेन्स पनि तपाईँले यस क्यामेरामा लगाउन सक्नुहुनेछ। र यो लेन्स रहेको छ 15 एनएमदेखि 45 एमएमसम्म रहेको छ। यसको एफ 3.5 देखि 6.3 सम्म रहेको छ। यस क्यामेरामा 4K video पनि रेकर्ड गर्न सकिन्छ। त्यस्तै रहेको छ यस क्यामेरामा लेटेस्ट प्रोसेसर रहेको छ, जुन चाहिँ डिजिट 8 रहेको छ, जुन प्रोसेसर चाहिँ क्याननको 2018 को लेटेस्ट प्रोसेसर रहेको छ। यसले तपाईको पिक्चरलाई अझै राम्रो क्वालिटी दिनेछ। त्यस्तै रहेको छ यसमा मिररलेस भएको कारणले यो हल्काको साथै सानो पनि रहेको छ। त्यस्तै देख्न सक्नुहुनेछ। यसमा सबै प्रकारको बटनहरू देख्न सक्नुहुनेछ यसमा। त्यस्तै तपाईले यसको साइडमा देख्न सक्नुहुनेछ HDMI ports र USB ports. त्यस्तै रहेको छ तल, यसको तल साइडमा देख्न सक्नुहुनेछ ब्याट्री होल्डर, तपाईले मेमोरी कार्ड लगाउन सक्नुहुनेछ। त्यस्तै रहेको छ त्यसमा ट्राइपड पनि लगाउन सक्नुहुनेछ यस साइडमा रहेको। त्यस्तै रहेको छ यसमा चाहिँ तपाईले लेन्स लगाउन सक्नुहुनेछ। त्यस्तै रहेको छ यो साइडमा चाहिँ तपाईले माइक लगाउन सक्नुहुनेछ, जुन चाहिँ 3 एमएम ज्याक रहेको छ। त्यस्तै रहेको छ डिस्प्ले, जुन चाहिँ टच स्क्रिन डिस्प्ले रहेको छ, जुन तपाईले चाहिँ यसलाई रोटेट गर्न पनि सक्नुहुनेछ, जस कारणले चाहिँ तपाईलाई भिडियो खिच्न र सेल्फी खिच्नलाई चाहिँ एकदम मद्दत गर्नेछ। त्यस्तै डिस्प्लेको माथि मिरर भ्यू रहेको छ, त्यसमाथि रहेको छ फ्ल्यास लाइट, जुनले चाहिँ तपाईलाई फोटो खिच्नको लागि चाहिँ एकदम राम्रो गर्छ अँध्यारोमा। यसलाई चाहिँ तपाईले सजिलै खोल्न सक्नुहुनेछ र बन्द पनि गर्न सक्नुहुनेछ। क्यामेरामा हामी ब्याट्री र मेमोरी कार्ड राखेर यसलाई चलाउनेछौँ र साथै हामी यसलाई लेन्स पनि लगाउनेछौँ। ब्याट्री तपाईले यसरी लगाउन सक्नुहुनेछ र साथै तपाईले मेमोरी कार्ड पनि लगाउन सक्नुहुनेछ। त्यस्तै लेन्स पनि यहाँ लगाउन सक्नुहुनेछ, जुन चाहिँ केही डट्स रहेको छ र लेन्समा पनि केही डट रहनेछ, त्यसलाई मिलाएर यसरी तपाईले लेन्सलाई लगाउन सक्नुहुनेछ र तपाईले क्यामेरा स्टार्ट गर्न सक्नु, अन गर्न सक्नुहुनेछ। त्यस्तै केही सेटिङ मिलाउन सक्नुहुनेछ, डेटहरू र टाइमहरू। साथै तपाईले यसलाई स्लाइड गरेर यसलाई लेन्सलाई चालु गर्न सक्नुहुनेछ अनि तपाईको क्यामेरा चालु हुनेछ। र तपाईले यसमा अटोमा पनि फोटो खिच्न सक्नुहुनेछ तपाईले स्टार्टिङमा, र यसलाई चाहिँ अटोमा फोटो खिच्दाखेरि चाहिँ सजिलो हुन्छ। र म तपाईहरूलाई केही भिडियो र फोटोहरूको स्याम्पल देखाउनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यस्तै तपाईलाई भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। त्यस्तै तपाईले अरू भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।